भनिन्छ, गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा शक्तिशाली मन्त्र हुन्छ र मन्त्रभन्दा पनि शक्तिशाली प्रार्थना हुन्छ।
हर शब्दमा एउटा शास्त्र थियो, हर वाक्यमा केही मर्म थियो। हर शब्दमा एउटा शास्त्र थियो, हर वाक्यमा केही मर्म थियो। साथ पायौँ हामीले हजुरहरूको, साथ पायौँ हामीले हजुरहरूको। यो हाम्रो जन्मौँ जन्मको सत्कर्म थियो, यो हाम्रो जन्मौँ जन्मको सत्कर्म थियो। भएको छ। म आदरणीय दाजु, हाम्रो फाइन प्रिन्ट परिवार र अस्ट्रेलियामा रहनुहुने सम्पूर्ण परोपकारी मनहरूलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु। आज हामीले कृतज्ञता ज्ञापन गर्न सफल भएका जति पनि हाम्रा अभिभावक आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु।
आदरणीय गुरु डाक्टर गोविन्द टन्डनज्यूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले उठेर ताली बजाइदिनुहुनेछ। र सबैले ताली बजाइदिनुहुनेछ। र त्यसै गरी फाइन प्रिन्ट्सका आदरणीय सरहरूलाई पनि थलाबाट सम्मान गरिदिनको लागि, मालाबाट सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो कृतज्ञता ज्ञापनबाट सम्मान गर्ने कार्यक्रममा हामी एकछिन अगाडि बढाउनेछौँ र सम्मानको लागि म आदरणीय
र आज विशेष गरिकन यो मानव सेवा आश्रमले गरिरहेको योगदानको विषयमा मैले यहाँहरूलाई भनिरहनु पर्दैन, किनभनेदेखि यो मान्छेले गरेर सक्ने कामै होइन। मेरो दृष्टिकोणबाट आदरणीय गुरु गोविन्द टन्डनज्यू पशुपति विकास कोषको अध्यक्ष हुनुहुन्छ र त्योभन्दा पनि मेरो विचारमा यो महत्त्वपूर्ण काम हो। किनभनेदेखि भगवान्लाई त सबैले हेर्छन्, तर सडकमा बसेको मान्छेलाई, सडकमा फालिएको मान्छेलाई कसैले पनि हेर्दैनन्। र त्यस्तो पूजनीय काम जसलाई जति प्रशंसा गरे पनि, जति गुणगान गाए पनि त्यो कहिले पुरा हुन सक्दैन। त्यस्तो कामलाई अहोरात्र खट्नुहुने विशेष गरेर रामजी जुन भाइ हुनुहुन्छ, रामजी भाइको अनुहार हेर्दाखेरि मैले पहिले पनि भनिसकेँ, मान्छे पनि पहिले पहिले हामीले हिन्दी सिनेमामा हेर्दाखेरि भगवान् रामको रोल खेल्ने मान्छे यस्तै राम्रो हँसिलो हाँसिराख्ने उज्यालो अनुहार भएको मान्छेलाई हामीले राम भनेर हेर्दै आएको पहिलेदेखि चलचित्रमा। त्यस्तै लाग्छ मलाई उहाँले गर्नुभएको काम र उहाँलाई सहयोग गर्नुहुने जुन यो आश्रमका भाइ बहिनीहरू हुनुहुन्छ अरू, जसले आफ्नो घर, आफ्नो समाजलाई सबैलाई छोडेर, आफ्नो परिवारलाई छोडेर अरूको परिवार, त्यो अरूको परिवारलाई नै आफ्नो परिवार सम्झिने, जस्तो दिन दुखीहरू जो सडकमा फालिएका छन्, जसको घाउ कुहिएको छ, घाउबाट रगत बगिरहेको छ, पिप बगिरहेको छ, किरा खसिरहेको छ, त्यस्ता असहाय व्यक्तिहरूलाई लिएर आएर उनीहरूको मलमूत्र समेत आफ्नो हातले उठाएर उहाँहरूलाई सेवा गर्ने, उहाँहरूलाई खोजी खोजिकन उहाँहरूको भोजन पानीको व्यवस्था गर्ने र उहाँहरूलाई एउटा मान्छे भएर तपाईँहरू जन्मिनु भएको हो, तपाईँहरूलाई हामी मान्छे नै बनाएर राख्ने कोसिस गर्छौँ भनेर जुन भाइ बहिनीहरूले एउटा अनुकरणीय काम गर्नुभएको छ, त्यो कामबाट साह्रै नै हृदयदेखि नै प्रभावित भएर हामी यो काममा हामीले अलिकति समय दिन खोजेका छौँ। र कहिलेकाहीँ सानो कामले पनि जीवनमा सम्झिरहने काम गर्न पाइँदो रहेछ। जस्तो हामीले हेटौँडामा यो अहिले यहाँहरूले हेर्नुभएको जुन उहाँहरूले निर्माण गर्न लाग्नुभएको एउटा आश्रम छ, त्यसको लागि हामीले सांस्कृतिक कार्यक्रम गरेर एउटा सानो फन्ड राइज गर्ने काम गर्न सकेका थियौँ। त्यसै गरिकन फन्ड राइज गरेर उहाँहरूलाई यो आर्थिक क्षेत्र हिसाबले कसरी सहयोग गर्न सकिन्छ भनेर हामीलाई चिन्ता लाग्छ, तर सकिँदैन। मान्छेलाई मान्छेको आवश्यकता हो, मान्छेलाई जति भए पनि मान्छेलाई पुग्दो रहेछ। त्यस्तै किसिमको कामबाट पनि कसरी जुटाउन सकिन्छ भनेर मैले सोचिरहेको थिएँ। र एकजना अस्ट्रेलियामा बस्नुभएको छ सुरेन्द्र निरौला भन्ने, जो अस्ट्रेलियाको एडिलेड भन्ने सहरमा बस्नुभएको छ, उहाँले चाहिँ मैले हालै फाइन प्रिन्टले मेरो एउटा उपन्यास हरिबहादुर भन्ने उपन्यास प्रकाशित गरेको छ र त्यो उपन्यास 100 पिस हामीलाई त्यो ठाउँमा पठाइदिनुहोस् दाइ, हामी त्यसबाट फन्ड राइज गरेर केही रकम चाहिँ हामी यस्तै यस्तै किसिमको सामाजिक संस्थाहरूमा दाइहरूले भनेको ठाउँमा तपाईँहरूले समर्पण गर्नुहोस् भनेर भन्नुभयो। र हामीले चाहिँ 100 पिस क्यासेट, 100 पिस चाहिँ किताब पुस्तक हामीले अस्ट्रेलिया पठायौँ। अस्ट्रेलियामा बेचे बापत हामीलाई करिब करिब 68,000 रुपियाँ जति, 67,000 रुपियाँ जति हामीलाई त्यसबाट प्राप्त भएको छ। र त्यसमा अरू थप गरेर 3,000 4,000 रुपियाँ थप गरेर यो फाइन प्रिन्ट र म त्यो किताबको एउटा लेख्ने लेखकको हिसाबले र अस्ट्रेलियामा बस्नुहुने नेपालीहरूको तर्फबाट त्यो पैसा, त्यो रकम ठुलो नभए पनि यो आश्रमलाई हामी समर्पण गर्न चाहन्छौँ। र पछि पनि कुनै बेलामा फेरि यस्तै किसिमको मौका जुर्यो भनेदेखि, यस्तै किसिमको पुण्य काम गर्ने अवसर प्राप्त भयो भनेदेखि हामीले सबैभन्दा पहिले सम्झने संस्था भनेको यो संस्था, यही संस्थालाई हो। र यो आजको सानो रकम भए पनि यसको हस्तान्तरणले गर्दाखेरि विदेशमा बस्ने नेपालीहरूले पनि यो विषयमा अलिकति जानकारी प्राप्त गर्नुहुनेछ। यो आजको कुरालाई मैले मेरो फेसबुकबाट सेयर गर्नेछु र संसारभरिका नेपालीहरूले थाहा पाउन सक्नुहुनेछ। र यो अवसर जुटाइदिनु भएकोमा आदरणीय गुरु गोविन्द बनियानज्यू र यहाँ सम्पूर्ण आश्रमका दाजुभाइ, भाइ बहिनी, दिदीबहिनीहरूलाई र पुण्य काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।